करुणा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पडकास्ट गुलाबी संवाद। पडकास्ट गुलाबी संवादमा हामी हरेक हप्ता यौन तथा प्रजनन स्वास्थ्य अधिकार र यससँग सम्बन्धित मानसिक स्वास्थ्यका कुराहरू गर्ने गर्छौँ। र पडकास्टको आजको एपिसोडमा चाहिँ हामीले विशेष गरी महिनावारी सरसफाइको विषयलाई जोड दिँदैछौँ। हरेक वर्ष मे 28 तारिकमा मेन्स्ट्रुअल हाइजिन म्यानेजमेन्ट डे अर्थात् महिनावारी सरसफाइ व्यवस्थापन दिवस मनाउने गरिन्छ र यसैलाई लक्षित गरेर आजको पडकास्टमा हामी छलफल गर्दैछौँ। आज हामीसँग छलफलका लागि गुलाबी संवादका लागि हुनुहुन्छ डाक्टर नितेश घिमिरे, जो चाहिँ काठमाडौँ मोडल हस्पिटलमा चाहिँ आवश्यक चिकित्सकको रूपमा कार्यरत हुनुहुन्छ भने उहाँ प्रसुति तथा स्त्रीरोग विशेषज्ञका रूपमा पनि कार्यरत हुनुहुन्छ। यहाँलाई स्वागत छ पडकास्ट गुलाबी संवादमा।
धन्यवाद, धन्यवाद।
आरामै हुनुहुन्छ?
सबै ठिकै छ।
मैले अघि हाम्रो थोरै इन्ट्रोडक्सनकै क्रममा पनि भनिसकेँ, आज हामी विशेष गरी महिनावारी सरसफाइको विषयमा कुराकानी गर्दैछौँ। सुरुवात नै मलाई चाहिँ यो महिनावारी सरसफाइ व्यवस्थापन भनेको के हो, महिनावारी सरसफाइलाई हामीले कसरी बुझ्ने भन्नेबाट नै गर्न मन लाग्यो।
सो यो टपिक आफैमा एकदमै बहुमूल्य है, सबैलाई अवेरनेस दिन मिल्ने, एउटा महिलाले घरमा एउटा किशोरी होइन छोरीहरू सबैले यहाँबाट चाहिँ एउटा एजुकेसन लिन मिल्ने टपिक हो। एउटा सान्दर्भिक हामी आज कुरा गर्दैछौँ।
हजुर।
सो महिनावारी भन्ने बित्तिकै एउटा छोरी जब किशोरी अवस्थामा पुग्छिन् र उनको चाहिँ महिनावारी जब सुरु हुन्छ, एउटा चाहिँ प्रजनन स्वास्थ्य नै सुरु हुन्छ, त्यतिखेर चाहिँ हरेक महिना नियमित रूपमा पाठेघरबाट एउटा हुने साइकल हो त्यो है। अब त्यो चाहिँ यो कुनै लाज मान्नुपर्ने, हामी घिन मान्नुपर्ने कुरा होइन। यो चाहिँ प्राकृतिक रूपमा शारीरिक रूपमा हुने परिवर्तन हो भनेर हामीले चाहिँ एउटा डक्टरहरू भएर हामीले त्यसरी बुझाउने गर्छौँ र आफै पनि त्यसरी नै बुझेर समाजमा यी कुराहरू भनिरहेका हुन्छौँ। अब यसको च्यालेन्जिङ कुरा भनेको चाहिँ जस्तो महिनावारी चाहिँ एउटा प्राकृतिक परिवर्तन हुँदाहुँदै गर्दाखेरि त्यो एउटा चाहिँ सम्मानजनक तरिकाले कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने चाहिँ सबैभन्दा ठुलो च्यालेन्ज हो अहिलेको। त्यो भएर एउटा महिलाले, किशोरीले चाहिँ एउटा सुरक्षित तरिकाले, सफा तरिकाले र सम्मानजनक एउटा तरिकाले चाहिँ आफ्नो सरसफाइमा, आफ्नो स्वास्थ्यमा कसरी त्यसलाई चाहिँ आफूले निम्त्याउन सक्ने रोगहरूलाई कसरी आफूले प्रिभेन्ट गरेर एउटा चाहिँ म्यानेज गर्न सक्छिन् भन्ने कुरा चाहिँ सुरक्षित महिनावारी व्यवस्थापन हो भन्ने चाहिँ व्याख्या गर्न सकिन्छ।
हजुर। जस्तै यो महिनावारी सरसफाइ अनि महिलाको स्वास्थ्य चाहिँ एकअर्कासँग कसरी जोडिएको छ, यसलाई अझ हामीले मिहिन तरिकाले बुझ्नु पर्यो भने चाहिँ कसरी बुझ्ने?
ओके, अब महिनावारी कहाँबाट हुन्छ, कसरी भइरहेछ होइन, यो प्राकृतिक कुरा चाहिँ ले चाहिँ के के कुराहरू निम्त्याउँछ भन्ने कुरामा जाउँ है त। अब पाठेघरमा हरेक महिना एउटा डिम्बाशय अन्डा, डिम्बाशयबाट चाहिँ अन्डा ह्याच भएर निस्केर आउँछ होइन। अब यदि त्यो फर्टिलाइज भयो, बच्चा बसिहाल्यो भने महिनावारी हुँदैन है। अब यदि त्यो फर्टिलाइज भएन, हुन सकेन भने चाहिँ महिनावारी भएर पाठेघरको वातावरण चाहिँ सबै क्लियर भएर जाने हो होइन। सो पाठेघरमा अर्को महिना चाहिँ फेरि ती वातावरणहरू बनेर एउटा चाहिँ भोलि प्रजनन स्वास्थ्य, बच्चा बनाउन सक्ने वातावरण बनाउने हो नि त। सो अब स्वास्थ्य समस्याहरू के के हुन सक्छन् त भन्दा पहिलो कुरा महिनावारी राम्रोसँग क्लियर भएन, महिनावारीका ती हामीले संयमित गर्नुपर्ने कुराहरू गर्न जानिएन भने चाहिँ रिप्रोडक्टिभ ट्र्याक्ट इन्फेक्सन भन्छौँ होइन। त्यसलाई चाहिँ पाठेघर लगायत डिम्बाशय, डिम्बानलीमा, भजाइनामा हुने इन्फेक्सनहरू है, हुने सङ्क्रमणहरू चाहिँ रिप्रोडक्टिभ हेल्थ, रिप्रोडक्टिभ ट्र्याक्टको इन्फेक्सन भयो। सो एउटा त्यो कुरा भयो। अर्को पाठेघरको अगाडिपट्टि हुने चाहिँ पिसाब थैली भयो, पछाडिपट्टि दिशाघर हुन्छ। सो पिसाब थैलीमा पनि त्यो सङ्क्रमण त जान सक्ने भयो नि त। सो युरिनरी ट्र्याक्टको इन्फेक्सनका कुराहरू आए, पछि चाहिँ दिशाघरमा पनि त्यो इन्फेक्सन गयो भने मलाशयका सङ्क्रमणहरू भए लगायत पछि स्किनमा होइन त, त्यो जस्तो पाठेघरमा महिनावारी हुँदाखेरि प्रयोग गर्ने प्याडहरूको संयमित भएर ती परिवर्तन गर्न जानिएन भने, मेन्स्ट्रुअल हाइजिनको राम्रो केयर गर्न सकिएन भने चाहिँ छालाका रोगहरू पनि देखिने भए लगायत पछि लामो समयमा चाहिँ त्यही नै गएर पाठेघरको र इन्फेक्सन गरेर प्रजनन स्वास्थ्य क्षमतामा पनि यसले चाहिँ हानिकारक र नकारात्मक असरहरू चाहिँ व्यवस्थापन राम्रो गर्न सकिएन भने देखाउँछ।
त्यस्तो केही केसेसहरू छन् जुन चाहिँ हामीले नेपाली परिवेशमा देखिराखेको, अनि अब धेरै जसोले चाहिँ महिनावारीलाई एउटा नियमित प्रक्रिया हो अनि प्राकृतिक प्रक्रिया हो भनेर हामीले बुझ्नुपर्छ भनिरहेको छौँ होइन। तर यो नेचुरल प्रोसेस भनिरहँदाखेरि चाहिँ यो सामान्य भइ नै हाल्ने हो नि भनेर पनि कतिले हेलचेक्राइ गर्ने गरेको पाइन्छ कि त्यस्तै हेलचेक्राइले गर्दाखेरि महिला स्वास्थ्यमा पनि जोखिम परेका त्यस्ता केही केसेसहरू छन् जसलाई चाहिँ हामीले अहिले प्रस्तुत गर्न सेयर गर्न मिल्ने चाहिँ।
एभ्री डे होइन, यो त अब हामी त्यही विभागमा काम गर्ने भएर दिनमा हाम्रो अस्पतालमा 80देखि 100जना ओपिडीकै केसेस हुन्छन्, एडमिटेड केसेसहरू हुन्छन्। इमर्जेन्सीमा अलिकति समस्या भयो भनेर इमर्जेन्सीबाटै डिस्चार्ज भएर जाने समस्या भएका मानिसहरू आउँछन् नि त, महिलाहरू, किशोरीहरू। अनि अब हामीले गएर हेर्दाखेरि जाँच्दाखेरि देखिने भनेको जस्तो महिनावारीको कहिलेकाहीँ बिचमा रगत बग्यो, एउटा महिनावारी र अर्को महिनावारीको बिचमा रगत बग्यो भन्दाखेरि अनि तिम्रो कहिले भएको थियो त नि, अन्तिम महिनावारी कहिले भएको थियो भनेर सोद्धाखेरि अन्तिम महिनावारी कहिले भएको थियो नै थाहा छैन होइन। ती नोट नै नगर्ने कि कतिजनालाई त त्यो एकदमै हेलचक्राइ गर्ने, कहिले भएको थियो के भएको थियो भन्ने कुरा त्यो आफ्नो चाहिँ यो के त भइ त रहेछ नि होइन, यसको लागि किन ख्याल गर्नु पर्यो भने जस्तो चाहिँ धेरैजनाको एउटा सामान्य हिस्ट्रीमै पाउने समस्या त्यही नै भयो। अब अर्को भनेको जस्तो सानो पाठीघरको वरपर चाहिँ मेरो मासु पलाएको छ भनेर जाँच गर्दाखेरि इन्स्ट्यान्टली भेटिने कि इन्सिडेन्टल फाइन्डिङ भन्छौँ नि हामीले। सो त्यतिखेर जाँच गर्दाखेरि जम्मै त्यो भनौँ न तिघ्रातिर थाइतिर जम्मै ऱ्यासेस भइसकेका छन्। कहिलेबाट भने होइन मेरो यस्तै नै छ, मेरो त 3-4 महिना 6 महिनादेखि नै छालाको यस्तै समस्या भइरहेछ, प्याडको ऱ्यास हो भनेर मैले खासै केही उपचार गरेको छैन भने जस्तो होइन कुराहरू भेटिन्छ। कहिलेकाहीँ इन्सिडेन्टल अब गाइनी विभागमा जाँच गर्दाखेरि एकदमै गनाउने होइन, एकदमै गनाउने फल स्मेलिङ डिस्चार्जहरू भइरहेछ पाठेघरमा। जस्तो हाम्रो भन्छौँ नि नाकबाट सिगान बग्छ हो, थुक बग्छ मुखबाट, आँखाबाट आँसु बग्छ भने जस्तै योनिको आफ्नै रस हुन्छ है। यसमा कुनै लाज मान्नुपर्ने कुरै छैन, सबै प्रकृति त्यसरी नै चलेको छ। तर अब त्यही रस इन्फेक्सन भएर दहीको छोक्रा जस्तो भइरहेछ, एकदमै र्याल जस्तो होइन, पाकेको जस्तो भएर आइरहेछ भने इन्फेक्सन भयो नि त, त्यो हो नि त सङ्क्रमण।
हो, हो।
सो त्यस्तो सङ्क्रमणबारे चाहिँ भए पनि यो गइहाल्छ नि के छ र भने जस्तो गर्दा गर्दै बिग्रने हो नि त।
हो।
सो ती कुराहरू चाहिँ अस्पतालमा धेरै जसो अहिलेको कलेज पढ्ने जस्तो बागबजार होइन, अनि त्यो माथिको के एरिया भन्छ नि त्यो बागबजारबाट माथि होस्टेलै होस्टेल भएको एरियाहरू, दिल्ली बजार एरिया, त्यो चारखाल एरियामा चाहिँ बस्ने बहिनीहरू चाहिँ धेरै जसो हाम्रो चाहिँ अस्पताल त्यहाँ नजिक भएर उनीहरू आउँछन् र ती कुराहरू भेट्छौँ। अनि सरसफाइबारे बुझाएर कहिलेकाहीँ चाहिँ पाठेघरबाट थोरै पानी निकालेर पनि जाँच गर्न पठाउनुपर्छ नि त। सो त्यस्तो इन्फेक्सनमा ती कुराहरू चाहिँ हरेक दिन अस्पतालमा भइ नै रहन्छ।
हजुर, जस्तै म ठ्याक्क हजुरलाई सोध्न खोज्दै थिएँ, हजुरले कुरा गरिहाल्नुभयो जस्तै बहिनीहरू किशोरीहरू बढी विशेष गरी अब कलेज पढ्दै गरेको भनेपछि टिन एजमा अथवा लेट टिन एजमा भएको बहिनीहरू आउनुभयो, विवाहित महिलाहरूमै पनि होइन, अनि अब शारीरिक सम्पर्क राखिसके पछाडि अथवा अरू यौनजन्य क्रियाकलाप भइसके पछाडि चाहिँ आफ्नो यौनाङ्ग सफा नगर्ने अनि सँगसँगै चाहिँ महिनावारी सरसफाइ नगर्दाखेरि पनि सङ्क्रमण भएका त्यस्ता केसेसहरू चाहिँ कतिको देखिने गरेको छ?
अब मानौँ हामीले 80वटा ओपिडी केसेस हेर्छौँ भने आधी समस्या चाहिँ जस्तो पाठेघरमा ट्युमरै पलाएर क्यान्सरै भएर आउने भन्ने त थोरै हुन्छ नि त। आधी चाहिँ आफ्नो रेगुलर जाँच के, त्यसरी मेरो पानी बगिरहेछ, गनाउने चिलाउने भइरहेछ, मलाई यो समस्या छ भनेर आउने नै हामीले भेट्ने हो। अब त्यो मध्येमा पनि हामीले भन्ने हो भने 80% म्यारिड नै भेट्ने हो, विवाहित महिलाहरू, 20% चाहिँ अविवाहित यसरी नै कलेजमा पनि आफूलाई समस्या भइरहेर आउने महिलाहरू भेट्छौँ। सो 80% ती महिलाहरू भेट्छौँ विवाहित भनेको त त्यो त ह्युज नम्बर अफ केस नै हो नि त एभ्री डे।
हो, हो, हो।
अब यसमा म एउटै कुरा भन्न चाहन्छु, औषधि हरेक डाक्टर साहबहरूले हामी पहिला जिल्ला अस्पतालमै हुँदाबाट नै एउटा एमबिबिएस डक्टरले पनि चलाइदिनुहुन्छ है, पाठेघरमै राख्ने औषधि हुन्छ, त्यसपछि खाने औषधि हुन्छ, लगाउने औषधि हुन्छ, त्यो चलाइदिनुहुन्छ।
हजुर।
हामीले औषधिकै कुरा त भिडियो मार्फत नगरौँ होइन, औषधि केस हेरेर हामीले दिनुपर्छ। तर एउटा कुरा भनेको चाहिँ श्रीमान र श्रीमतीमा त्यो जब इन्फेक्सन एकअर्कामा साटापट भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ हामीले ब्रेक गर्नु पर्यो है, त्यसलाई चाहिँ हामीले ब्यारियर बनाउनु पर्यो। र त्यो भनेको हामीले औषधि उपचार श्रीमतीलाई गरिराख्दाखेरि उहाँहरू सम्पर्कमा बस्दिनु भयो भने त त्यो इन्फेक्सन त श्रीमानमा पनि गइरहेछ, यता महिलालाई ठिक गर्यो तर पछि फेरि उहाँहरू शारीरिक सम्पर्कमा बस्दाखेरि त श्रीमानबाट त तुरुन्तै आउने भयो नि त। अनि महिलालाई चाहिँ बारम्बार वर्षमा 4-5 चोटि नै मलाई त यो समस्या भएको भए हुन्छ डाक्टर साहब लौ न एकैचोटि निको पारिदिनु पर्यो भनेर आउनुहुन्छ कि कतिजना, त्यो सम्भवै छैन। सो त्यसलाई चाहिँ यो उपचार गरिराख्दाखेरि कम्तीमा 3 हप्ता चाहिँ सम्पर्कमा बस्नु भएन। त्यसपछि पनि म त के भन्छु भन्दा 2 महिना सम्पर्कमा बस्दाखेरि तपाईँहरू अस्थायी साधन कन्डम नै प्रयोग गर्नु भन्छु। त्यो भयो भने चाहिँ एक आपसमा त्यो सङ्क्रमण चाहिँ साटापाटा भएन नि त। अनि कतिजना त्यस्तो अवस्थामा भन्नुहुन्छ कि मैले त 3 महिने सुई लगाइरहेको छु होइन, मैले त कपटी राखेको छु, मैले त पाखुरामा नर्प्लान्ट राखेको छु भन्नुहुन्छ। त्यसले परिवार नियोजनको रूपमा काम गर्ने भयो। अहिले अस्थायी साधन प्रयोग गर्नु भनेको चाहिँ त्यो सङ्क्रमण साटापाटा नहोस् भनेर त्यो ब्यारियर ब्रेक गर्नको लागि हो। र यो चाहिँ पाठेघरको सङ्क्रमणमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका राख्छ।
जस्तै अब अघि यहाँले बिचमा पनि जोड्नु भएको थियो, जस्तै तपाईँ विभिन्न ठाउँमा जिल्ला अस्पतालहरूमा पनि बसेर काम गर्नुभयो होइन, यो महिनावारी सरसफाइसँगको ज्ञान अथवा यस्ता खालका व्यवहारहरू, सरसफाइका व्यवहारहरू सही तरिकाले महिनावारी सरसफाइ व्यवस्थापन चाहिँ सहरी एरियामा बढी गरेको पाइन्छ कि अथवा ग्रामीण भेगको महिलाहरूमा चाहिँ उहाँहरूमा कतिको जानकारी भेट्नुहुन्छ, कस्तो खालको भिन्नता चाहिँ देखिन्छ यो सरसफाइ व्यवस्थापनलाई लिएर चाहिँ?
सो यो एकदमै कि हुन्छ नि आकाश र पातलको फरक देखेको भन्ने जस्तो कुरा ठ्याक्क अहिले मलाई याद आइरहेछ। सो एटलिस्ट यहाँ चाहिँ सहरी भूभागमा एउटा घरमा शिक्षित परिवारमा चाहिँ ती कुराहरू गरिन्छ नि त, यो कुरा गरिनुपर्छ भनेर यो त लुकाउनु पर्ने कुरा होइन नि त, बोलिनुपर्ने कुरा हो, सिकाउनु पर्ने कुरा हो। नजान्दाखेरि चाहिँ आमा, दिदीबहिनी, इभन बुवाले होइन, दाजुभाइले पनि त यसमा त धेरै कुराहरू जानेका कुराहरू त अहिले नै पनि त हामी महिलाको स्वास्थ्यमा कुरा गरिरहेछौँ, एउटा पुरुष डाक्टरको हिसाबले म कुरा गरिरहेको छु नि त। सो कुरा त सबैजनाले सिकाउन पाइयो, गर्न पाइयो नि त भन्ने जस्तो कुरा सहरी भागमा देखिने भयो। अब ग्रामीण भागमा त महिनावारी यो बारेमा नि बोल्ने हो र यो त लुकाउने हो, कहाँ बोल्ने, यो त कुरै कहाँ हो, के बोलेको तिमीले भन्ने जस्तो कुरा अहिले पनि त त्यस्तै छ नि त। गाउँमा चाहिँ अब प्याडै किन्दाखेरि पनि त स्कुलमा प्याडहरू किन्दाखेरि लुकाएर लग्ने होइन, त्यसपछि गएर त्यहाँ कसैले देख्ला कि भने जस्तो। सहरमा त अहिले मान्छेले ल प्याड दिनु त भनेर किन्ने त वातावरण छ नि त होइन, गाउँमा त्यही वातावरण छैन। उनीहरू अस्पतालमै आउँदाखेरि त जचाउने भन्दाखेरि ओहो महिलाको त महिलाले महिलालाई नै पनि नदेखाउने अवस्थाहरू पनि छ, लाई पनि नदेखाउने भन्ने त अवस्था छ।
महिला डाक्टरलाई नै ट्रस्ट नगर्ने।
त्यो भएर अब यो मेन्स्ट्रुअल हाइजिनको कुरा त गाउँमा त धेरै कुराहरू हुन बाँकी छ, हुँदैछन् भने जस्तो मात्रै छ।
हजुर, जस्तै के कुराले चाहिँ उनीहरूलाई अझै खुल्नको लागि होइन, यो त हामी बारम्बार भन्छौँ नि त प्राकृतिक प्रक्रिया हो, नियमित प्रक्रिया हो भनिरहन्छौँ होइन। एउटा महिला अब महिनावारी हुने उमेरमा पुगिसके पछाडि उसले थुप्रै पटक आफ्नो त्यो जीवनभरिमा चाहिँ महिनावारी नसुक्दा त्यो अब मेनोपजको फेजमा नपुग्दासम्म महिनावारी भएको हुन्छ, तर त्यत्तिका वर्षसम्म पनि ऊ खुलेर त्यसको बारेमा कुरा गर्न नसक्ने, बेसिक सरसफाइकै कुरामा पनि खासै चासो नदेख्नु चाहिँ कस्तो मेन्टालिटीले गर्दा त्यस्तो व्यवहार, त्यस्ता अभ्यासहरू भएको जस्तो फिल हुन्छ?
सो यो चाहिँ एउटा मिथ भन्छ नि, मिथको कुराहरू छ कि यसमा चाहिँ जस्तो ऊ त्यहाँ नजाऊ, त्यो बाँसको झ्याङमा त भूत आउँछ भनेपछि त्यो बच्चा चाहिँ त्यो गाउँमा कहिले पनि त्यो बाँसको झाङमा जाँदैन भने जस्तै नै मिथकै कुरा हो जस्तो लाग्छ।
जाँदैन।
हिजोसम्म त्यही छोरी प्यारी थिए होइन, काखमा लिएर हिँड्यो डुलायो गाउँघरतिर होइन, सहरी भागमा चाहिँ ल जाम भन भनेर चाहिँ सबै कुराहरू डुलायो। अब आज महिनावारी हुँदाखेरि चाहिँ त्यही छोरी चाहिँ पाखाको भयो कि होइन, तिमी चाहिँ छुट्टै बस, तिमीलाई चाहिँ हामी त्यहीँ ल्याइदिन्छौँ, त्यहीँ खाऊ होइन, तिमी चाहिँ त्यही लुगा मात्रै लाऊ, त्यो लुगालाई छुट्टै राख होइन, अब त्यो सिरक डस्नामा सुत, त्यो सिरक डस्ना छुट्टै राख होइन, त्यो चाहिँ महिनावारीको हामीले छुन हुँदैन, बुवाले अनि दाजुभाइले व्रतबन्ध गरेका चाहिँ एउटा पुरुषले चाहिँ त्यो छोइन हुँदैन, उसलाई छुइन हुँदैन होइन। मिथ छ नि, अहिले पनि छ नि।
हो, थुप्रै छ।
हामी नै बाँचिरहेका घर परिवारमा यही सहरी भागमा छौँ, मैले त मेरै टोलमा देखिरहेको छु होइन।
हो, हो, हो।
त्यो भएर यी कुराहरूले सधैँ नै त्यही जेनेरेट गर्ने भयो कि त्यो परिवारमा त्यो कुरा सिकाइन्छ भने अब आउने पुस्ताले पनि त्यही सिक्ने भयो, त्यही मिथ पास हुने भयो। अब त्यसलाई हामीले कहिले ब्रेक गर्छौँ भन्ने कुराले चाहिँ सान्दर्भिक भूमिका खेल्छ। त्यो नभएसम्म चाहिँ महिनावारीको स्वास्थ्य व्यवस्थापनमा, महिनावारीमा बोलिनुपर्ने कुराहरूमा चाहिँ एउटा महिला, एउटा किशोरी ऊ त्यो परिवारमा पछि नै परिरहन्छ।
अलिकति मलाई अब यो स्वास्थ्यसँग जोडेर कुराकानी गर्न मन लागेको होइन, जस्तै कसैको चाहिँ महिनावारीको समयमा अत्याधिक पेट दुख्दिने होइन, कसैको चाहिँ एकदमै धेरै रक्तस्राव भइदिएर त्यो टोलरेटै गर्न नसक्ने, कसैको मुड स्विङको कुराहरू हामीले एकदमै धेरै सुनिराखेको हुन्छौँ। यस्ता खालका यी शारीरिक समस्याहरूले गर्दाखेरि चाहिँ महिलाको उसको प्रजनन अङ्गमा अथवा चाहिँ उसको यौनाङ्गहरूमा अन्य खालको जोखिमहरू हुने, सङ्क्रमणहरू हुने अथवा कुनै रोगको सङ्केत हुने चाहिँ त्यस्तो केसेसहरू छ कि छैन, त्यस्तो कतिको हुने गरेको पाइन्छ?
एकदमै धेरै यो कुरा, किन भन्दा महिनावारीको जुन त्यो प्रक्रिया, महिनावारीको साइकल होइन, हामीले एउटा गाइनेमा ओपिडीमा बिरामी आउँदाखेरि पहिलो सोध्ने भनेको नै अन्तिम महिनावारी कहिले हुनुभएको थियो, महिनावारी कति कति जस्तो परिवर्तनमा भइरहन्छ, कसैको ठ्याक्कै 28 दिनमा हुन्छ, कसैको एक हप्ता अगाडि आउँछ भन्नुहुन्छ, कसैको एक हप्ता पछाडि जान्छ भनेर भन्नुहुन्छ। त्यसपछि चाहिँ कति दिनसम्म ब्लिडिङ हुन्छ त नि होइन, महिनावारीको फ्लो कति दिनसम्म हुन्छ, त्यसपछि एक दिनमा कतिवटा प्याड परिवर्तन गर्नुहुन्छ, प्याड्स पर डे भनेर पनि हामीले सोध्छौँ। महिनावारीको बेलामा कतिको दुखाइ हुन्छ, औषधि नै खानुपर्छ त हजुरको दुखाइमा भन्ने कुरा पनि सोध्छौँ। त्यति सुनिसकेपछि हामीलाई एउटा आइडिया हुन्छ कि महिनावारीको साइकल चाहिँ कस्तो भइरहेको रहेछ त नि उहाँको भन्ने कुरा एउटा आइडिया हुन्छ। अब हजुरले भनेको त्यसलाई हामीले रोगसँग कसरी कनेक्ट गर्छौँ भन्ने कुरा। सो महिनावारी भयो, अर्कोचोटि महिनावारी हुने डेट एउटा मान्छेको हुन्छ होइन, त्यो 28 दिन 30 दिन मान्छेले राखेको हुन्छ नि, त्यो बिचमा पनि ब्लिडिङ भइदियो अरे है, मानौ त्यो बिचमा पनि स्पटिङ भइदियो, ब्लिडिङ भइदियो, त्यो चाहिँ महिनावारी केही कारणले मात्रै पाठेघरबाट रगत आउँछ भन्ने छैन।
छैन।
कहिलेकाहीँ त्यहाँ सानो फाइब्रोइड है, एउटा डल्लो पला हुन्छ, कहिलेकाहीँ पोलिप भन्छौँ, पोलिप पला आउँछ, त्यो पोलिपबाट हुने ब्लिडिङ त दुईवटा महिनावारीको बिचमा पनि हुन सक्यो नि त। सो एउटा त्यहाँबाट हामीले बुझ्न सक्यौँ यो चाहिँ यो केसमा पोलिप हुनसक्छ है भन्ने हुन्छ। कहिलेकाहीँ ठ्याक्क पाठेघरको जाँच गर्दाखेरि त्यो सर्भिक्समा चाहिँ ठ्याक्क पोलिप पलाइरहेको भेट्छौँ कि, त्यो पोलिपको ब्लिडिङ हो नि त बिचमा भएको चाहिँ। अर्को कुरा अहिले इन्डोमेट्रियोसिस भनेर भन्छ। सो पाठेघरमा त महिनावारी हुन्छ, त्यो महिनावारी हुने तत्त्व चाहिँ पेटको अरू भागमा जस्तो आन्द्रामा पनि पुग्यो, छालामा पनि पुग्यो, माथि ट्युबमा पनि पुग्यो, ओभरी डिम्बाशयमा पनि पुग्यो, त्यहाँ पनि महिनावारी भइरहेछ भने महिनावारीको बेलामा अत्याधिक पेट दुख्ने, अनि पिसाब गर्दाखेरि पनि दुख्ने, दिशा गर्दाखेरि पनि दुख्ने, र अर्को भनेको चाहिँ श्रीमान श्रीमती सम्पर्कमा बस्दाखेरि पनि दुख्ने। सो हामीले अलिकति मैले अङ्ग्रेजी यी वर्डहरू पनि हामीले प्रयोग गरेँ, एउटा dysmenorrhoea, severe dysmenorrhoea, dysuria, dyschezia, dyspareunia होइन। डिसयुरिया भनेको चाहिँ पिसाब गर्दाखेरि, डिस्केजिया दिशा गर्दाखेरि, डिस्प्यारुनिया भनेको श्रीमान श्रीमती सम्पर्कमा बस्दाखेरि दुख्ने। यो यति चारवटाको मात्र हिस्ट्री दिएर चारवटै पोजिटिभ छ भने त्यो लाइकली इन्डोमेट्रियोसिसतिर गइहाल्छ। त्यो क्यान्सर होइन, तर क्यान्सरभन्दा दुःख दिने होइन, हरेक साइकलमा त्यो व्यथा चाहिँ एकदमै धेरै हुने चाहिँ एउटा पाठेघरको अहिले रोग हो इन्डोमेट्रियोसिस, एउटा त्यो हामीले त्यहीँबाट पत्ता लगाउन सक्यौँ। र अर्को कुरा जस्तो पाठेघरमा चाहिँ पानी बगिरहेछ होइन, त्यो र्याल जस्तो छोकडा जस्तो दही छोकडा जस्तो त्यसरी चाहिँ बगिरहेछ भने पेल्भिक इन्फ्लामेटरी डिजिज PID होइन, त्यो चाहिँ भएको हुनसक्छ भन्ने कुराहरू चाहिँ हामीले महिनावारीको मात्रै हामीले हिस्ट्री सोधेर पनि यी कुराहरू त सजिलै ओपिडीमा नै पत्ता लगाउन सक्छौँ।
जस्तै यो महिनावारी सरसफाइको कुराले चाहिँ मेनोपजको फेजमा पुग्दाखेरि पनि समस्या हुने गरेको चाहिँ देखिन्छ कि जस्तै सरसफाइ अब थ्रु आउट the journey महिनावारी भइराख्दाखेरिको जर्नीसम्म गरेन कति वर्षसम्म होइन, अथवा खासै जति ध्यान दिनुपर्ने त्यति भएन, अनि त्यसको असर चाहिँ जब मेनोपज स्टार्ट हुने बेला हुन्छ अथवा स्टार्ट भइसके पछाडिको फेजमा चाहिँ देखिने गरेको चाहिँ छ कि छैन?
यसो छ, अब महिनावारी त रोकिएपछि रोकिहाल्यो होइन, त्यो मेनोपज भएपछि त त्यो महिनावारी सबै पाठेघर सुक्दै जान्छ, डिम्बाशयहरू सुक्दै जान्छ, त्यो महिलालाई हुने परिवर्तन छुट्टै छ।
हजुर।
फेरि त्यतिखेर चाहिँ पाठेघरका छालाहरू एकदम चाउरी पर्ने, त्यहाँनिर सेक्रिसन जुन अघि भन्छ सेक्रिसनको यो आँसुको कति महत्त्वपूर्ण छ है, मान्छेको अब सिगानको कति महत्त्वपूर्ण, सिगान नआउने भने त हाम्रो फोहोर त कति जम्थ्यो, सिगानले निकाल्न सक्दैन नि त। भने जस्तै अब पाठेघरको फोहोरहरू जुन नर्मल्ली बगेर गइरहन्थ्यो अब त्यो हुन छोड्यो होइन, हुन छोडेपछि सङ्क्रमण झन् हुने होइन, अनि हर्मोन कम त्यहाँनिर कम भइसकेपछि चिलाउने समस्याहरू, त्यसपछि गएर ड्राइनेसको समस्या कि एकदमै सुक्खापनको समस्या चाहिँ हुने अनुभूति हुने, अनि राति चिटचिट पसिना जस्तो हुने, योनि भतभती पोल्या जस्तो हुने, ती समस्या चाहिँ महिनावारी रोकिसकेपछि हुने कुरा भए।
हजुर।
अब त्यो पनि त महिनावारीसँगै जोड्न मिल्यो नि त, रोकिएपछि हुने भए भएर मेनोपजमा देखिने यी समस्या चाहिँ ख्याल गर्नु हुन्थ्यो भने।
अगाडिदेखि नै ख्याल गरेको भए कम हुन सक्ने भयो है। हामी लगभग लगभग अन्तिममा पनि छौँ कुराकानीको। जस्तै नेपाली परिवेशमा अझै पनि महिनावारीको बारेमा अघि पनि हामीले कुराकानी गऱ्यौँ, अझै खुलेर मान्छेहरू बोल्न, आफ्नो कुराहरू सेयर गर्न कम्फर्टेबल मान्दैनन्।
होइन। यस्तोमा चाहिँ अब भर्खर महिनावारी सुरु हुने बेलामा प्रवेशमा गर्दै गरेको किशोरीहरू अथवा त्यो बालिकाहरूलाई चाहिँ उनीहरूले आफ्नो महिनावारीको जर्नी, महिनावारी प्रक्रिया चाहिँ स्वस्थ होस् भन्नको लागि महिनावारी सुरु हुनुभन्दा अगाडि नै कस्ता कस्ता कुरामा उनीहरू ध्यान दिने, महिनावारी भइराखेकै समयमा पनि कसरी उनीहरूले चाहिँ आफ्नो यौनाङ्गको, आफ्नो प्रजनन स्वास्थ्यको, होइन, आफ्नो महिनावारी स्वास्थ्यको चाहिँ कसरी उनीहरूले ख्याल गर्ने?
यो चाहिँ सबैजना है त, हाम्रो कलेज स्टुडेन्ट होइन, स्कुल स्टुडेन्ट, I think यो भिडियो सान्दर्भिक रूपमा सबैजनाले हेर्न आवश्यक छ। अब यो कुरा चाहिँ किन भन्दा जस्तो अब महिनावारी सुरु हुनुभन्दा अगाडि कसरी आफूले प्रिपेयर गर्ने होइन त, एउटा शारीरिक रूपमा, एउटा मानसिक रूपमा। मानसिक रूपमा पहिला म भनिहालेँ, अब महिनावारीको बेलामा अघिल्लो महिनावारी कस्तो भएको थियो भनेर एकदमै आफूले ख्याल गर्नु पऱ्यो। जस्तो एकदमै दुखिरहेछ होइन, कि त आफ्नो आत्मबलै कम हुने गरेर दुखेर चाहिँ विद्यालय गएको थिएन, कलेज गएको थिएन होइन, यी कुराहरू आफ्नो होस्टेल बसिरहेछ भने टिचरसँग पो सेयर गर्ने हो कि घरमा बसिरहेछ भने आफ्नो परिवारसँग पो सेयर गर्ने हो कि। सो यो मानसिक रूपले धेरैजना किशोरीहरू अस्पताल आउँदा भन्छन् कि मलाई त एकदमै स्ट्रेस भइरहेछ डक्टर, स्ट्रेसकै कारणले गर्दाखेरि पनि मलाई त एकदम गाह्रो भइरहेछ। सो स्ट्रेस एकदमै पाटो छ है। सो त्यो आत्मबल नै एकदम बलियो बनाउनको लागि पनि मानसिक रूपले महिनावारीमा गाह्रो हुनेलाई, सबैलाई त हुँदैन नि त, गाह्रो हुने किशोरीहरू चाहिँ त्यो तयारी हुनुपर्छ। त्यो भनेको आफ्नै वरिपरिबाट चाहिँ त्यसको समाधान खोज्ने हो, एउटा त्यो पाटो भयो। अर्को भनेको अब शारीरिक रूपमा चाहिँ पहिला चाहिँ महिनावारीमा कति फ्लो हुन्छ भन्ने कुरा जान्नुपर्छ। सो हामीले एभरेजमा 30 देखि 80 ml भन्छौँ है, कति रगत चाहिँ जान्छ भन्ने कुरा पनि जान्नुपर्छ। सो 30 देखि 80 ml भनेको त्यसलाई अब दैनिक रूपमा हेर्ने हो भने 5 ml देखि 25 ml सम्म, एउटा चाहिँ 5 देखि 20 भनौँ न, 5 देखि 20 ml चाहिँ दैनिक रूपमा हुने भयो। त्यो भनेको पनि कति हो त भन्दाखेरि 2 देखि 4 चम्चा जस्तो भयो नि त। त्यो रगत चाहिँ त्यतिको चाहिँ फ्लो नर्मल नै हुने भयो। त्योभन्दा धेरै भइरहेछ, जस्तो एउटा महिलाले हामीले अस्पतालमा भन्छौँ 4 देखि धेरैमा 6 घन्टासम्म ब्लिडिङको अवस्था हेरेर प्याड परिवर्तन गर्नु पर्यो, अथवा प्याड प्रयोग गर्ने गरेछ कि सफा कपडा, आजकल त कति धेरै हाइजिनका कुराहरू सिकाइरहने विभिन्न संस्थाहरू हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ त्यो छुट्टै कपडाहरू लिएर आएर त्यसलाई मजाले धोएर घाममा सुकाएर परिवर्तन गर्ने कुराहरू पनि सिकाउनु हुँदो रहेछ कि विद्यालयतिर।
हो,
सो त्यो कपडाको प्रयोग गरिरहेछ कि प्याडको प्रयोग गरिरहेछ कि, अहिले त सहर बजारमा त कप होइन, मेन्स्ट्रुअल कप पनि धेरैजनाले प्रयोग गर्नुहुन्छ।
कप पनि एकदमै धेरै चलिराखेको छ।
अनि मेन्स्ट्रुअल कपको पनि एउटा इन्ट्रेस्टिङ कुरा भन्छु म अहिले। अनि अब त्यो चाहिँ 4 देखि 6 घन्टामा परिवर्तन गर्नु पर्यो ब्लिडिङको अवस्था हेरेर। सो आफूसँग प्याड छ कि छैन। अनि म त भन्छु अझै ब्यागमा एउटा महिलाले चाहिँ, एउटा किशोरीहरूले चाहिँ ब्यागमा नै आफ्नो एउटा प्याड चाहिँ सधैँ राखेर हिँड्ने होइन। कहिलेकाहीँ चाहिँ अस्पताल स्कुलतिर सुन्छौँ नि ब्लिडिङ भयो होइन, सबै ऊ भयो होइन, ड्रेसभरि लाग्यो भनेर।
ड्रेसभरि लाग्यो, अन्त लाग्यो।
सो एउटा त्यो कुरा पनि कन्सर्नको कुरा हो होइन। अब अहिले सबैजना हेल्थ अवेर छन्, सो एउटा त्यो कुरा भयो। र जस्तो धेरै ब्लिडिङ भइरहेछ भने चाँडो चाहिँ एउटा चिकित्सकको अथवा आफ्नो त्यहाँनिर स्कुल विद्यालयमा कलेजमा हो भने चाहिँ जस्तो फर्स्ट एड कसले हेरिरहनु भएको छ एउटा हेल्प चाहिँ लिइहाल्ने। किन भन्दा धेरैजना किशोरी अवस्थामा चाहिँ ब्लिडिङ भएर एनिमिया भएर प्रेजेन्ट गर्नुहुन्छ है, त्यो चाहिँ रक्त अल्पता भइसकेको हुन्छ। सो कसैलाई हुने भनेको 100 जनामा 5-10 जना मान्छेलाई हो, तर रक्त अल्पता भएर एकैचोटि 5-6 हेमोग्लोबिन भएर अनि अस्पतालमा चाहिँ 3-4 दिन एडमिसन भएर 4-5 पोका रगत चढाएर पठाउनु परेका केसेसहरू पनि त छन् नि त। सो सामान्य हुँदासम्म ठिकै छ, तर अलिकति जटिल धेरै ब्लिडिङ भइरहेछ, जस्तो अलिकति चौटा चौटा जस्तो रगतहरू पास भइरहेछ, अनि 2 देखि 3 घन्टामा नै प्याड पुरै भिजेर फेरेको फेरै गर्नु परिरहेछ भने चाहिँ चाँडो आफूले स्वास्थ्य परामर्श चाहिँ लिनको लागि आफ्नो वरपरको मान्छेसँग चाहिँ आफू नजिकिहाल्नु पर्यो भन्ने कुरा चाहिँ अहिलेको केही पनि होइन भनेर बस्दा बस्दै रक्त अल्पता पुगेको हुन्छ, त्यो नहोस् भन्ने चाहिँ मेरो आजको सबैभन्दा एउटा मूलभूत कुरा चाहिँ म त्यहाँनिर लगेर जोड्न चाहन्छु।
हजुर, अघि हजुरले पनि भनिहाल्नुभयो, मलाई जाँदा जाँदै फेरि सोधि पनि हाल्न मन लाग्यो। अहिले चाहिँ कति धेरैजनाले चाहिँ के प्रयोग गर्ने भन्ने पनि कन्फ्युज हुन्छ कि के प्रयोग गर्दा चाहिँ मैले सहज तरिकाले मेरो यो मेन्स्ट्रुअल साइकललाई मैले व्यवस्थापन गर्न सक्छु, मलाई पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ सोचिराख्नु भएको हुन्छ। अनि कतिजनालाई चाहिँ मलाई त प्याड नै फ्रेन्डली छ, मैले कप युज गर्दिनँ अथवा टेम्पोन युज गर्दिनँ अथवा अरू प्रोडक्ट युज गर्दिनँ भन्ने हुन्छ। कतिजनाले चाहिँ होइन मलाई त कपमा स्विच भएपछि सजिलो भयो भन्ने हुन्छ। यससँग चाहिँ त्यस्तो केही महिना के अरे स्वास्थ्यसँग अप्ठ्यारो हुने त्यस्ता केही कुराहरू चाहिँ छन् कि छैनन्?
छैन, त्यो चाहिँ छैन। किन भन्दा अब कप युज गरेर जस्तो यो कस्तो रहेछ भन्दा, जस्तो म कतै जाँदैछु, अब मलाई मोटरसाइकलमै कम्फर्टेबल छ, गाडीमा कम्फर्टेबल छ, जाने त त्यहीँ पुग्ने हो नि त भन्ने जस्तो सिम्पल कुरा मात्रै छ कि यसमा एकदम ठुलो ट्रमा, ओहो मेरो साथीले त कप युज गरिरहेछ, म त प्याड युज गरिरहेको छु, मैले त हो केही कुराहरू बिराइ पो रहेको छु कि भनेर त्यसरी सोच्न आवश्यक छैन। सो जसलाई जे कम्फर्टेबल हुन्छ त्यही प्रयोग गर्ने हो, तर सही समयमा परिवर्तन गर्न जान्नु पर्यो र त्यसको सुरक्षित व्यवस्थापन पनि भन्छौँ कि प्रयोग गर्यो, राम्रोसँग व्यवस्थापन गर्यो। अब जस्तो कप त त्यो फाल्ने भन्ने छैन नि त, त्यसको चाहिँ संयमित तरिकाले त्यसको सुरक्षित व्यवस्थापन, त्यसलाई कसरी राख्ने, अर्कोचोटि कसरी प्रयोग गर्ने भन्ने कुराहरू सिकेर मात्रै प्रयोग गर्नु पर्यो कप चाहिँ, होइन। अब कपडा प्रयोग गरिरहेछ, सही तरिकाले धोएर घाममा सुकाएर अर्कोचोटिको लागि रेडी गर्न सक्ने मान्छेहरूले त्यो युज गर्नु पर्यो। अब प्याडको त प्याड युज एन्ड थ्रो भयो, तर पनि अब प्याडको सुरक्षित व्यवस्थापन पनि गर्न जान्नु पर्यो, परिवर्तन गर्न जान्नु पर्यो भनेको कुरा। अब अस्ति एकजना यही कुरामा मैले जोडिहालेँ, अस्ति एकजना अब जसले कप युज गरिरहने कलेज पढ्ने स्टुडेन्ट, अब कप चाहिँ मैले निकाल्नै सकिनँ भनेर उहाँ आउनु भएको थियो। अनि इमर्जेन्सीमा हेर्दाखेरि अब कप मान्छेले के सोच्छ भन्दा उहाँ त म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुँदो रहेछ, अनि कप त मेरो पेटभित्र गयो भनेर सोच्या हुन्छ नि मान्छेले, होइन। अब त्यो कप चाहिँ अब हाम्रो एउटा त्योभन्दा माथि जाँदैन भन्ने पाठेघरको एउटा त्यो एउटा तन्तुले चाहिँ पाठेघरलाई त्यहाँसम्म राखिरहेको हुन्छ नि त। अनि अब उसको चाहिँ सर्भिक्समा गएर माथि नै पुगेको रहेछ, अनि उसले अब निकाल्न सकेन, होइन। निकाल्न नसक्ने बित्तिकै त ऊ त आत्तिएर आयो नि त। अनि हामीले चाहिँ हाम्रो त एउटा औजार हुन्छ, औजार राखेर अनि त्यो कपलाई तानिदियौँ, होइन। अब त्यो भएर अब कप युज गरिराख्दाखेरि त्यसको बारेमा पनि थाहा हुनु पर्यो र अब त्यस्तो भइहालेको खण्डमा जस्तो अब आफू चाहिँ कतै ट्राभल गरिरहेछ भने त्यस्तो बेलामा चाहिँ सायद कप युज नगर्नु भन्छु म, किनभने यो समस्या जसलाई पनि हुनसक्छ नि त, होइन। त्यस्तो बेलामा प्याड नै प्रयोग गर्ने, रेगुलर काठमाडौँमै छु भन्ने अवस्थामा चाहिँ ती कपहरू प्रयोग गर्न पनि मिल्यो। सो त्यसरी अब आफ्नो दैनिकीलाई सजिलो हुने बनाउने त हो नि।
हजुर, हामी अन्तिममा छौँ। अन्तिममा यहाँलाई महिनावारी स्वास्थ्यसँग, सरसफाइसँग, व्यवस्थापनसँग जोडिएका केही कुरा छुटाउनै हुँदैन भन्ने लागेको छ भने पनि थपिदिनु होला।
सो यो अहिले हामीले अब थ्रु आउट the होइन यो कन्भर्सेसन पनि हामीले ती कुराहरू गऱ्यौँ, तर समाजमा भएका यी मिथहरूलाई चाहिँ हामीले अन्त्य गर्नु पर्यो। जस्तो मलाई त्यो मिथ मन परिरहेको छैन भने, जस्तो अब हाम्रा हजुरबा हजुरआमाले हिजोसम्म छोरीलाई गर्ने व्यवहार र महिनावारी भइसकेपछि एउटा छोरीलाई गर्ने व्यवहार है, ती कुरा सम्मानजनक हुनु पर्यो फर्स्ट थिङ। अब हजुरबा हजुरआमाले पनि अब तिमी नजाऊ भान्सा कोठामा नजाऊ, ओहो तिमीले त त्यहाँ भगवान्लाई नछौ, तिमी के अरे मन्दिरको ढोका नै छुन हुँदैन, होइन। अब सबैजना सँगै बसेर टिभी हेरिरहेछ अनि तिमी महिनावारी भएको छौ त्यहाँनिर अलग्गै बस भन्ने कुराहरू हिजोसम्म चाहिँ काखमा च्यापेको छोरीलाई त्यसरी ती व्यवहारहरू अभद्र व्यवहारहरू हुन्। सो त्यो नगरौँ, जुन फेरि देखिरहेछौँ अहिले पनि यही हप्ता पनि कसैको घर जाँदाखेरि ती कुराहरू मैले देखाएको थिएँ। भान्सामा सँगै बसेर खाउँ, होइन। अब जस्तो कपडा पनि अब पहिला चाहिँ के हुन्थ्यो होला भन्दा यी प्याड सेनिटरीका कुराहरू थिएनन् र महिनावारीको बेलामा लगाइने छुट्टै कपडा बनाइएको थियो होला नि त, होइन। अब अहिले चाहिँ महिनावारी जाँदाखेरि एउटा मान्छे कलेज गइरहेछ, अफिस गइरहेछ, त्यो छुट्टै लुगा लगाउने भन्ने हुँदैन। तर पनि अहिले पनि मेरो साथीको घरमा चाहिँ त्यहाँनिर चाहिँ उसलाई चाहिँ ती कुराहरूमा जोड दिइन्छ अरे कि। सो त्यो हुँदैन, होइन। अहिले त अब मान्छेले हाइजिन फलो गर्नु पर्यो, होइन। बिहान बेलुका सफा सुक्खा ड्राई अन्डर गार्मेन्ट्सहरू हरेक दिन परिवर्तन गर्नु पर्यो। अनि अर्को मिथ जस्तो महिनावारीको बेलामा नुहाउनु हुँदैन भन्ने कुरा पनि प्रचलन हामीले सुनेका छौँ, होइन।
कति धेरै ठाउँमा सुनिन्छ।
बाहिरतिर हुँदाखेरि जिल्लामा अहिले पनि भनिन्छ, तर हरेक दिन नुहाउनु पर्यो, झन् सफा वातावरण पो होइन, त्यो अप्नाउनु पर्यो नि त। सो यी मिथहरू चाँडोभन्दा चाँडो यी अवैज्ञानिक छन् है, कतैबाट पनि साइन्टिफिक कुराहरू नजोडिएका मिथहरू भने मैले, होइन। होला बरु महिनावारीको बेलामा 3 दिन चाहिँ किचनमा प्रवेश नगर्ने भन्ने कुरालाई कसैले मान्छ भने एउटै कुरा भनेको ल 3 दिन 4 दिन रेस्ट, ए बाबा रेस्ट त अरू दिन पनि देऊ न त महिलालाई, होइन। 4 दिनै मात्रै त्यतिखेर चाहिँ रेस्ट गरेर तिमी बस नपकाऊ भन्ने त हुँदैन होला, होइन। माया त सधैँ गरिनुपर्छ होला यदि माया गरे हो भने पनि। सो त्यसरी एउटा घर परिवार चल्छ भने ठिकै छ, होइन। ती कुराहरू आफ्नै घर परिवारभित्रका एउटा चाहिँ रुल्स एन्ड रेगुलेसन बनाउन सकियो, लौ नि त तिमी 4 दिन काम नगर नि त यो बेलामा भन्ने कुरा हो भने चाहिँ, नभए वैज्ञानिक रूपले अथवा कुनै कुराले किचनमै प्रवेश गर्न नहुने, छुट्टै बस्नुपर्ने भन्ने कुराहरू त्यही साइकल चलेर बच्चा र यो संसार प्रकृति चलिरहेको हो। अनि त्यही बेलामा चाहिँ उसलाई चाहिँ एउटा परिपक्व नभएको अभद्र व्यवहारहरू गरिनुबाट हामी जोगिनु हुन्छ नि, ती कुराहरूलाई हामी नअपनाउँ। र महिलाले चाहिँ आफू एकदमै सफा होइन र होइन मैले लास्टको यो मेरो पार्ट गरिदिनु होला, मैले एउटा त्यो शब्द यो कनेक्ट गरेर हालिदिनु होला है। सो महिलाले चाहिँ सुरक्षित, सफा र एउटा सम्मानजनक तरिकाले आफ्नो महिनावारीको साइकललाई चाहिँ त्यसरी अप्नाएर जीवनमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई सबैजनाले जोड दिनु होला।
यहाँको आफ्नो अनुभवहरू, आफूले देखेका भोगेका, आफूले पढेका कुराहरू सँगसँगै सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। आज हामीले चाहिँ महिनावारीको समयमा कसरी आफ्नो सरसफाइलाई व्यवस्थापन गर्ने भन्ने विषयमा डाक्टर नितेश घिमिरेसँग गुलाबी संवाद गऱ्यौँ। आजको यो छलफल कुराकानी कस्तो लाग्यो? आफ्नो लागेको विचारहरू हाम्रो कमेन्ट बक्समा हामीलाई विभिन्न माध्यमबाट सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको एपिसोडबाट म करुणा बिदा माग्छु। नमस्ते।